नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले सचिवालय बैठकमा आगामी केन्द्रीय समिति बैठकका एजेन्डामाथि छलफल जारी। वार्षिक कार्य योजना र सरकारका कामको समेत समीक्षा।
सर्वदलीय संयन्त्र मार्फत संविधान संशोधनको कार्य अघि बढाउने उपप्रधानमन्त्री सिंहको भनाई। सहकारी ठगहरूले कुनै पनि हालतमा अनुमति नपाउने संचार मन्त्री गुरुङको स्पष्टोक्ति।
माथिल्लो मुगुमा अज्ञात रोगका कारण धमाधम चौरीहरू बिरामी भई मर्न थालेपछि सर्वसाधारण चिन्तित। पशु अस्पतालको प्राविधिक टोलीद्वारा चौरीको परीक्षण सुरु।
माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन भएपछि राष्ट्रिय प्रसारण लाइनमा 130 मेगावाट थप। सिद्धबाबा सुरुङ मार्गका तीनवटै सहायक सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न।
र एनपीएल को प्रभावले देशभर क्रिकेटको लहर बढ्यो। खाली स्थानहरूमा क्रिकेट खेल्ने युवाहरूको भिड। फुटबल मैदानहरू क्रिकेटका लागि उपयोगी बन्दै।
प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेको सचिवालय बैठकमा केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा छलफल भइरहेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा पुसभित्रै केन्द्रीय कमिटी बैठक बोलाउने बारे छलफल चलिरहेको छ। केन्द्रीय कमिटी बैठकमा स्थानीय तह उपनिर्वाचन र सरकारको कामको समीक्षा हुनेछ। यस्तै पार्टीको सांगठनिक कामको पनि समीक्षा गरिनेछ। त्यस्तै एमाले वार्षिक कार्य योजना अनुसार र काम भए नभएको बारे समीक्षा गर्नेछ। यसका अतिरिक्त सरकारको कामको पनि मूल्याङ्कन हुने एमाले बताएको छ।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन प्रक्रिया अघि बढाउने बताएका छन्। संविधान संशोधनका लागि कंग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको जानकारी पनि उनले गराए। अर्को प्रसंगमा उप प्रधानमन्त्री सिंहले कोभिड महामारीका कारण प्रभावित भएको अर्थतन्त्रलाई उकास्न सरकारले काम गरिरहेको र अहिले सुधारका संकेत देखिन थालिसकेको बताए। सियारी गाउँपालिकामा सियारी पर्यटन कोरिडोर शिलान्यास र दयानगर दानव लिफ्ट सिंचाई योजना उद्घाटन लगायतका कार्यक्रममा सहभागी हुन सिंह रूपन्देही पुगेका हुन्। पर्यटन कोरिडोर र लिफ्ट सिंचाई आयोजनाले सियारी गाउँपालिकाका नागरिकको आर्थिक अवस्थामा परिवर्तन ल्याउने उनले विश्वास व्यक्त गरे।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित तमु पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले सहकारी ठगी लगायत कुनै दलमा आबद्ध भएको कारण छाड्न नसकिने उनको भनाइ छ। रासोपाका नेतालाई मात्रै सहकारी प्रकरणमा कारवाही गर्यो भन्नु गलत भएको उनको भनाइ छ। गुरुङले राज्यले गर्ने छानबिनलाई सबैले सहयोग गर्नुपर्ने र अदालतको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड दिएका छन्। छानबिनलाई नै प्रभाव पार्ने काम गैरकानूनी भएको उनको भनाइ छ। सरकारका प्रवक्ता समेत रहेका गुरुङले सहकारी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भइसकेको जानकारी दिए। मुलुकको सुरक्षा, आर्थिक विकास, समृद्धिको लागि सरकारले काम गरिरहेको उनको दावी छ। एआईको प्रयोग सम्बन्धी नीति ल्याएर त्यस लगत्तै कानून निर्माण गर्नुपर्ने समेत उनले बताएका छन्। आफ्नो कार्यकालमा नेपालको संचार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उनले बताएका छन्।
निर्णय गरे मात्रै हो। हिजो निर्णय गरेको छ, आज सायद बिदा होइन, भोलिको दिनमा राष्ट्रपतिलाई हेरेर राष्ट्रपति डिग्री जारी गर्न, अध्यादेश जारी गर्न सक्नुहुन्छ। अध्यादेश जारी गरिसकेपछि त्यो कानुनी मान्यता पाउँछ त्यसले। तर त्यसको मान्यता के हो भने त्यो चाहिँ अध्यादेश जारी भइसके पछाडिको तत्काल बसेको संसदबाट त्यसको अनुमोदन भयो भने त्यो कानुन बन्यो, अनुमोदन भएन भने त्यो बेलाकोसम्म लागू हुन्छ, त्यो अनुमोदन नभइसके पछाडि त्यो फेरि त्यो निष्क्रिय हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने विषय हो।
सूचना पाउनु हरेक नागरिकको आधारभूत अधिकार भएको बताउँदै उनले सूचनाको अधिकारलाई कुनै पनि अवस्थामा कुण्ठित गर्नु नहुने उल्लेख गरेका छन्।
माथिल्लो मुगुमा अज्ञात रोगका कारण चौरी गाई बिरामी भई मर्न थालेका छन्। मुगु कार्माङरोङ गाउँपालिका वडा नम्बर 2 को सिरानी चौरमा रहेको चौरीमा अज्ञात रोग देखिएको भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय मुगुले जानकारी दिएको छ। पशु अस्पताल कार्यालयले सो गाउँपालिकाका चौरी बिरामी भएको जानकारी आएपछि प्राविधिक टोलीसहित उपचारका लागि त्यसतर्फ जाँदै गरेको जनाएको छ। रोगको प्रारम्भिक अध्ययन नगरी कुन रोगले चौरी मरेका हुन् भनी यकिन गर्न नसकिने स्थानीयवासी बताउँछन्। प्राविधिक टोली त्यहाँ पुगेपछि प्रारम्भिक अध्ययन सुरु गरिनेछ।
माथिल्लो तामाकोशी जलविद्युत केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। असोज 12मा पहिरोले क्षति गरेको स्वदेशी लगानीको ठूलो 456 मेगावटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्र मंगलबार रातिबाट सञ्चालनमा आएको हो। यही पुस 10 को समय सीमा राखेर विद्युत केन्द्रबाट उत्पादन थाल्ने गरी तयारी थालेको केन्द्रले मंगलबारबाट जलाशय भरेर उत्पादन थालेको हो। विद्युत केन्द्रको दुईवटा बालुवा थिग्र्याउने पोखरी मध्ये बायाँतर्फको मर्मतपछि सञ्चालनमा ल्याइएको छ। बायाँतर्फको थिग्र्याउने पोखरी मर्मत सकिए लगतै बाँधस्थलबाट सिधै पानी पठाएर विद्युत उत्पादनको काम सुरु गरिएको तामाकोशी विद्युत केन्द्रले जनाएको छ। पहिरोले विद्युत केन्द्र सञ्चालन गृह पूर्ण रूपमा क्षति गरेको थियो। जसअनुसार बालुवा थिग्राउने पोखरी र प्रसारण लाइनको 46 नम्बर टावरमा पनि क्षति पुगेको थियो। तत्कालका लागि जलाशय भरेर 4 मध्ये दुईवटा गेट खोलेर नदीको बहाव बराबरको पानी सिधै विद्युत गृहमा पठाएर विद्युत उत्पादन सुरु गरिएको छ। विद्युत केन्द्रले पुसमा तामाकोशीबाट 125 देखि 30 मेगावट उत्पादन हुने अनुमान गरिएको छ। मंगलबारबाट राष्ट्रिय प्रसारण लाइनमा 130 मेगावटसम्म बिजुली पठाउन सकिने उनले बताएका छन्। तामाकोशीको उत्पादन बन्द हुँदा देशभर विद्युत मागमा असर परेको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल तानसेन सडक खण्डको निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग अन्तर्गत तीनवटै सहायक सुरुङ मार्ग छिचोलिएको छ। दोस्रो सहायक सुरुङ छिचोलिएसँगै आयोजनाको तीनवटै सहायक सुरुङ छिचोल्ने काम सम्पन्न भएको हो। यसअघि नै आयोजनाको पहिलो र तेस्रो बाइपास सुरुङ छिचोलिने काम सम्पन्न भएको थियो। तीनवटै बाइपास सुरुङ छिचोलिनु आयोजनाका लागि ठूलो उपलब्धि ठानिएको छ। अब मुख्य सुरुङ छिचोल्नमा आयोजनाको ध्यान केन्द्रित हुनेछ। आयोजना अन्तर्गतको दोस्रो बाइपास सुरुङ सोमबार छिचोलिएको थियो। यसअघि तेस्रो बाइपास भदौ 26 गते र पहिलो बाइपास असोज 4 गते छिचोलिएको थियो। पहिलो, दोस्रो र तेस्रो बाइपास सुरुङको लम्बाइ क्रमशः 152 मिटर, 161 मिटर र 130 मिटर रहेको छ। मुख्य सुरुङको कुल लम्बाइ मध्ये अब 75 मिटर मात्र खन्न बाँकी रहेको छ। अहिलेसम्म आयोजनाको कुल भौतिक प्रगति 37% रहेको छ। आयोजनाको मुख्य सुरुङ फागुनको पहिलो साताभित्र छिचोलिने गरी काम भइरहेको छ।
क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्ट जन्मेको दिनको सम्झनामा आज विश्वभर नै क्रिस्चियनहरूले क्रिसमस डे मनाउँदैछन्। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट येशू ख्रीष्ट जन्मिएका थिए। येशूले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रमसम्म 2063 पछि महोत्सवका रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। हाल नेपालमा 35 लाख क्रिस्चियन धर्मावलम्बी रहेका छन्। 15,000 भन्दा बढी चर्च रहेका छन्। नेपालमा क्रिस्चियनका 13वटै सम्प्रदायका चर्च रहेको जनाइएको छ। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थलमा क्रिसमस ट्री सजाउने गरेको देखिन्छ। विशेष गरी क्रिस्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साजसज्जा गरिएको छ। पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायत स्थलमा क्रिसमसको रमझम बढी देखिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि कार्यदल बनाउने तयारी गरेका छन्। संविधान संशोधन सहित 7 बुँदे सम्झौता गरेका दुई दलले सरकार गठनको 5 महिनापछि संशोधनको प्रक्रियालाई कसरी अगाडि बढाउन लागेका हुन्?
2072 सालमा संविधान सभा घोषणा भएको संविधान कार्यान्वयनपछि हालसम्म दुई पटक संशोधन गरिएको छ। 2072 साल फागुन 16 गते धारा 42, 84, 286 र 2077 असार 4 गते अनुसूची 3 मा संशोधन गरिएको थियो। दलहरूको सहमतिमा भएको यो संशोधनपछि अहिले आएर संविधान संशोधनमा चर्को बहस सुरु भएको छ।
खास गरी नेपाली काङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धन गर्दा संविधान संशोधन समेत गर्ने सहमति भएको थियो। 7 बुँदे सम्झौताको बुँदा नम्बर 2 मा लेखिएको थियो, राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने हो। 5 महिना अघि गरेको यही सहमतिको जगमा केपी ओली नेतृत्वको सरकार बनेको थियो। सहमतिमा स्पष्ट केही नलेखे पनि बाहिर अनेक चर्चा भइरहेको छ। खास गरी राष्ट्रिय दल बन्नका लागि अहिले कायम 3% थ्रेसहोल्डलाई 10% पुर्याउन खोजिएको भन्ने चर्चा भएपछि नेकपा माओवादी केन्द्र लगायतका साना दल चिडिएका छन्।
संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ।
काङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार संविधान संशोधनको कुनै प्रयास भने भएको छैन। मंगलबार पनि गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस र नेकपा एमालेको कार्यदल बनाएर संविधान संशोधन छलफलको प्रक्रियालाई प्रारम्भ गर्ने बताएका छन्। अन्य दललाई फकाउन होला सायद संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने कुरा पनि गर्न छोड्दैनन् सत्तापक्ष।
छलफल प्रारम्भ गर्छौँ, संविधानको समीक्षा गर्छौँ। हामी सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्छौँ र त्यसपछि विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुन्छ।
काङ्ग्रेस र एमाले भने जस्तो संविधान संशोधनको बाटो सहज भने छैन। सत्ता घटकलाई चौतर्फी दबाब सिर्जना भइरहेको छ। संविधान निर्माताहरूबाटै भएको खबरदारीलाई सरकारले व्यवस्था गर्नु घातक नहोला भन्न सकिँदैन।
कतै फेरि जुन समावेशिता छ, जुन यतिको जुन छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि यो देशमा जे लडेर हामीले संविधान निर्माण गरेका छौँ यसलाई बचाउँ। म पनि मलाई भन्दा बढी माया कसलाई होला भन्ने लाग्यो।
संविधान र कानुनका जानकारहरूले अहिले नै संविधान संशोधन गर्नुपर्ने आवश्यकता नरहेको बताउने गरेका छन्। कार्यान्वयनको पाटोमा अझै परीक्षण हुन बाँकी रहेको कतिपयको तर्क छ। मुलुकको हितमा काम गर्न चाहनेलाई पनि संविधानले कुनै बाधा पुर्याउँदैन।
यदि राज्यमा शासन गर्ने व्यक्तित्वहरूलाई, पोलिटिसियनहरूलाई राम्रो काम गर्नु छ भने संविधानले रोक्दैन। किन संविधानलाई दोष दिने? सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने।
संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा एमाले काङ्ग्रेसको 2/3 बहुमत छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभामा रहेका 275 संख्या मध्ये यसको 2/3 184 सिट आवश्यक पर्छ। काङ्ग्रेस एमालेसँग 166 सिट मात्रै सुरक्षित छ। यसैगरी 59 सदस्यीय राष्ट्रिय सभामा संविधान संशोधन गर्न 2/3 बहुमतका लागि 40 सांसदको आवश्यकता पर्छ। राष्ट्रिय सभामा काङ्ग्रेसका 16, एमालेका 10 गरी 26 सिट छ। यस्तो अवस्थामा संविधान संशोधनका लागि आवश्यक संख्या पुर्याउन काङ्ग्रेस एमाले ठुलै मेहनत गर्नुपर्नेछ। त्यसकारण सत्ता समीकरणका लागि संविधान संशोधनको मुद्दा प्रमुख बनाए पनि काङ्ग्रेस एमालेका लागि संविधान संशोधन गर्न सहज देखिँदैन।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी अस्तव्यस्त बनेको छ। पार्टी सभापति रवि लामिछाने हिरासतमा छन्, जसका कारण नेतृत्व कार्यवाहकले चलाउनु परेको छ। लामिछानेको संसद पद निलम्बनमा परेपछि संसदीय दलको नेता पनि छैन। महत्त्वपूर्ण मानिएको महामन्त्री पद र प्रवक्ता पनि कार्यवाहक नै छन्। यस्तो अवस्थामा अब पार्टी कसरी अगाडि बढ्छ भनेर कार्यकर्ता अन्यलमा छन्।
2079 सालको आम निर्वाचनको पूर्व सन्ध्यामा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो निर्वाचनबाट नै राम्रो शक्ति आर्जन गरेको थियो। पुराना दललाई चुनौती दिने भनेर खोलिएको रासोपाले सुरुवाती दिनमा जसरी उचाइ लिएको थियो, त्यसै गरी पछिल्लो समय ओह्रालो लागेको जस्तो देखिएको छ, जसको प्रमुख कारण हो सभापति रवि लामिछाने नै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियुक्त बन्नु। सभापति लामिछाने हिरासतमा पुगेसँगै रासोपा अस्तव्यस्त बन्दै गएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था पूर्व महामन्त्री मुकुल ढकालले केही समय अगाडि गरेको अनुमान अहिले ठ्याक्कै मिल्न गएको छ।
अब के हुन्छ भन्दाखेरि रवि लामिछानेलाई पुसको दोस्रो साता पूर्व पक्षमा थुनामा पठाउँदैछ। त्यसपछि उहाँको सांसद पद र सदस्य पद जाँदैछ, जान्छ, सदस्य पार्टीको सदस्य पद पनि जान्छ,
सांसद पद पनि जान्छ रविजीको, पार्टीको सदस्य पद पनि जान्छ। पूर्व पक्षमा गएपछि
गइसकेपछि सबै जान्छ, सबै निलम्बन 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 हुन्छ होइन।
सबैले ल्याउन्।
अब त्यसपछि के हो, कार्यवाहक सभापतिको कुरा आउँछ। अब रवि लामिछानेले पनि तोक्न मिल्दैन किनभने उहाँ त निलम्बन भइसक्यो। अनि के गर्छन् स्वर्णिम वाग्लेले भन्दाखेरि त्यो दिन त लिगल कुरा हो नि त, म भइदिन्छु भनेर त भएन नि त। अनि त्यो दिन स्वर्णिम वाग्लेले आफ्नो अध्यक्षतामा, उहाँको अध्यक्षतामा बैठक बस्नै पर्छ, एक दिनलाई पनि भएर, एक दिनलाई भए पनि बस्नै पर्छ। अनि उहाँ एक दिनको लागि भए पनि कार्यवाहक सभापति भएर अलिकति आफैले चाहिँ मैले डिपी अर्याललाई दिएँ भनेर डिपी अर्याललाई सभापति, कार्यवाहक सभापतिको फाल दिन्छन्।
गत आइतबार 3वटा कसुरमा लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि रासोपाले उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। लामिछाने पक्राउ परेपछि नै रासोपाका नेताहरूले नेतृत्व कार्यवाहकले चलाउनु पर्ने अवस्था आउन सक्ने आकलन गरेका थिए।
स्वर्णिम दाईले प्रस्ताव राखे वरी डिपिजीलाई यो जिम्मेवारी सम्हाल्नुहोस् भनेर भनिसकेपछि, मैले प्रस्ताव राखेँ यहाँलाई भनेर भनिसकेपछि स्वीकारिसकेको अवस्था हो। सिर्फ हामीले घोषणा नगरेको कुरा हो।
अब घोषणा कहिले गर्नुहुन्छ?
त्यो घोषणा गर्नको लागि चाहिँ कानुनी प्रक्रियाले कस्तो रूप लिन्छ त्यसपछि हामी तय गरौँला।
यसअघि मुकुल ढकाललाई पार्टीबाट निष्कासन गरेपछि महामन्त्री र प्रवक्ता पद खाली छ। दुई पदमध्ये कार्यवाहक महामन्त्रीका रूपमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले काम गरिरहेका छन् भने कार्यवाहक प्रवक्ताको जिम्मेवारी सहप्रवक्ता मनिष झाले निभाइरहेका छन्। सभापति लामिछाने सहकारी ठगी आरोपमा 2 कार्तिकमा पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। 2 महिना लामो अनुसन्धानपछि सरकारी वकिल कार्यालय कास्कीले उनी विरुद्ध सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको छ। मुद्दा दर्ता भएको सूचना पाएसँगै सभामुख देवराज घिमिरेले सूचना टाँसेर लामिछानेको सांसद पद निलम्बन भएको जनाइसकेका छन्। लामिछाने संसदीय दलको नेता समेत थिए। प्रतिनिधि सभाबाट निलम्बित भएसँगै संसदीय दलका नेता पद पनि रिक्त भएको छ। अब संसदीय दलको नेता कसलाई बनाउने भन्ने अर्को चुनौती पनि थपिएको छ। 8 माघ 2079 देखि रासोपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ छन्। 13 माघ 2079मा नागरिकता मुद्दामा लामिछानेको सार्वजनिक पद गुमेपछि उपसभापति अर्यालले नै कार्यवाहक सभापति सहित कार्यवाहक संसदीय दलको नेताको जिम्मेवारी पाएका थिए। तर त्यतिबेला हालका अर्का उपसभापति स्वर्णिम वाग्ले पार्टीमा थिएनन्। अहिले उपसभापति रहेका वाग्लेले पार्टीको नेतृत्वदेखि संसदीय दलको नेता पदसम्म आँखा लगाइरहेका छन्। यद्यपि अब रासोपामा उनको भूमिका के हुन्छ भनेर पनि चासोको साथ हेरिएको छ, किनकि अर्याल लामिछानेका विश्वास पात्र मानिन्छन्। त्यसैले रासोपा दुईपल्ट सत्तामा जाँदा लामिछानेले दुवैपटक अर्याललाई मन्त्री बनाएका थिए। पार्टीको मूल नेतृत्वमाथि मुद्दा चलेपछि अन्यलमा परेका कार्यकर्ताहरूलाई एक ढिक्का बनाएर लग्ने चुनौती अहिले कार्यवाहक सभापति अर्यालमाथि छ।
रवि लामिछानेको सम्भावित राजनीतिक अवसानपछि सबैको ध्यान अहिले बालेन्द्र शाह बालेनमा केन्द्रित छ। आगामी दिनमा बालेनले के कदम चाल्छन् त्यो त थाहा छैन, तर सर्वसाधारणले उनलाई अघि बढ्न घचघच्याउन छाडेका छैनन्।
सार्वजनिक नगरे पनि बालेन आफ्नो राजनीतिक योजनाबाट भने अलग छैनन्। निरन्तर भेटघाट र कसरी अगाडि बढ्ने भन्ने रणनीतिमा उनी व्यस्त रहेको नजिकका जानकारहरू बताउँछन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा चुनिएपछि चुलिदो छविले पनि उनको राजनीतिक सम्भावनालाई फराकिलो बनाउँदै लगेको छ। त्यसमाथि रवि लामिछानेको राजनीतिक भविष्य अन्यलमा परेपछि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति असन्तुष्ट युवाहरूको आकर्षणमा बालेन परेका छन्।
हाम्रो तराईतिर नि बालेन बालेन मान्छेले गर्छ, किन गर्छ? बालेन त उताको मेयर होइन हेर्नु, तर बालेन शाहलाई उता नि सपोर्ट गरिरहेछन्। तर मलाई के लाग्छ दाइ, बालेन शाहले तपाईँको एक दिन देशको हुन जरुरी नै छ, चलाउन प्रेसिडेन्ट हुन त एकदम जरुरी छ दाइ। हेर्नु चलाउनुहुन्छ कि उहाँहरूको भिजनहरू एकदम क्लियर छ, ल्याउनै पर्छ दाइ, नयाँ युवाहरू नेताहरू त ल्याउनै पर्छ। हेर्नु नेपाल ध्वस्त हुन थाल्यो कि हामीले पढेर अब बाहिर जान सोचिरहेको छु, नेपालमै अपर्च्युनिटी भएको भए हामी किन बाहिर जान्थ्यौँ?
यद्यपि 2084 सालमा चुनाव हुनेमा काठमाडौँ महानगर प्रमुख बालेन विश्वस्त छैनन्। अहिले सबै ठूला दलहरूले 2084लाई लक्षित गरेर पार्टीका कार्यक्रमहरू गर्दै आए पनि उनीहरूले नै चुनाव हुन नदिने उनले बुझेका छन्। तर पनि उनले चुनावको मुखमा आएर अर्थात् अन्तिम समयमा पार्टी खोल्ने सम्भावना धेरैले देखेका छन्। यसका लागि उनले आफ्नो उम्मेद्वार पनि त्यही अनुसार तय गर्ने अनुमान गरिँदै आएको छ। यदि उनी चुनावमा होमिए केही न केही तहल्का अवश्य मचाउने पनि धेरैको बुझाइ छ।
युवा नेताहरूकै आवश्यकता पनि छ। युवाले अब अलिकति सङ्कल्प गरेर आयो भने, किनभने सबैभन्दा सकारात्मक सोचको सङ्कल्प चाहिन्छ। सकारात्मक सोच लिएर आयो भनेपछि व्यवस्थालाई पनि, व्यवस्था त खराब हुन्न। सबैभन्दा नेतृत्वले नि त्यो परिचालन गर्ने जो व्यक्ति हो त्यो राम्रो भयो भनेपछि त्यो व्यवस्था पनि राम्रो हुन्छ। त्यो नेतृत्व गर्ने पार्टीको पनि महत्त्व बुझेर नि जनताहरू नि त्यतातिर नि आकर्षित हुन्छन्।
रविको सम्भावित राजनीतिक अवसानपछि पुराना दलहरूको विकल्पमा आएका नयाँ शक्तिहरूको शक्तिमाथि पनि प्रश्न भने उठ्न थालेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको सनकपूर्ण राजनीति धरानभन्दा माथि उठ्ने देखिँदैन। यस्तै गोपी हमाल पनि कैलाली र सुदूरपश्चिमको सम्भावना र समृद्धिको चिन्तामा छन्। यो अवस्थामा धेरैको आशाको केन्द्र बनेका बालेनले के गर्लान् त भन्ने प्रश्न निरन्तर उठिरहेको छ।
बालेन शाह छ नि, बालेन शाह उहाँ हुनुहुन्छ, उहाँ धेरै राम्रो कामहरू गर्नुहुन्छ। यदि बालेन शाह जस्तो नेताहरू अझै आउनुभयो भने देशको विकास छिटै हुनेछ।
विदेश पलायन भएका युवाहरूलाई यहाँ राख्न सक्ने भिजन भएको हाम्रा कृषि उद्योगहरू, पुराना चाहिँ बिग्रेका ती कल कारखानाहरू, बेचिएका कुराहरू भनौँ न अथवा चाहिँ अस्तव्यस्त भएका उद्योगहरू सबैलाई व्यवस्थित गर्दै रोजगार दिन सक्ने भिजन भएको युवा शक्ति चाहिएको छ यो देशलाई। यो पुरानो मोडलले भएन प्रभु, हुँदै भएन, हुँदै भएन।
नेकपा एमालेसँगको टक्करले पनि राजनीतिक लाभ लिँदै हिँडेका काठमाडौँ महानगर प्रमुख बालेनले फेसबुक मार्फत पनि दलहरूप्रतिको असन्तुष्टि पोख्दै आएका छन्, जसमा उनले हजारौंको ताली पाउने गरेका छन्। केही समय अघि उनले नयाँहरूको पनि हैसियत देखियो भन्ने टिप्पणी गरेका थिए भने नयाँ पुराना सबै चोर भन्ने सम्मको स्ट्याटस समेत लेखेका थिए। चुपचाप रूपमा नै काठमाडौँ महानगरको नगरपितामा सर्वाधिक मतले चुनिएका बालेन मौनतालाई नै आफ्नो सफलता ठान्ने गरे झैँ प्राय सार्वजनिक सञ्चारमा आउँदैनन्। सम्भवतः उनले आगामी योजना पनि चुपचाप नै अघि बढाइरहेका छन्। सरकारी अस्पतालहरूमा थन्किएर बसेका करोडौं मूल्यका उपकरणहरू बिना कमिसन नबन्ने रोग पालेर बसेका थिए। अस्पतालका कर्मचारीहरूको राम्रो कमाउ धन्दा बनेका यस्ता उपकरणहरू भने अहिले बिना कमिसन बन्न थालेका छन्। उपकरणको अभावमा उपचारमा पनि असहज अवस्था उत्पन्न भइरहेको बखत आविष्कार केन्द्रको सक्रियतामा धमाधम बिना कमिसन उपकरण बन्न थालेका छन्।
शहीद गंगालाल हृदयरोग केन्द्रको प्रशासनले मर्मत गर्न नसकेर 5 वर्ष अघि थन्काएको थियो अटोक्लेभ मेसिन। सर्जिकल सामान कीटाणुमुक्त बनाउन प्रयोग हुने उक्त मेसिन बिग्रिएपछि अस्पताल प्रशासन नयाँ किन्ने योजनामा थियो, जसका लागि झण्डै 1 करोड खर्च लाग्थ्यो। तर राष्ट्रिय आविष्कार केन्द्रले मर्मत गरिदिएपछि त्यो मेसिन चल्न थालेको छ। साथै अस्पतालमा यस्ता कैयौं अन्य साना ठूला उपकरणहरू बनिसकेका छन्।
नयाँमा किन्दा थियो यो मेसिन चाहिँ 85 लाखभन्दा माथिको थियो, तर उहाँहरूले चाहिँ बनाउनका लागि खर्च खासै केही पनि भएको छैन। यसमा चाहिँ त्यही सेन्सर बोर्डहरू होइन, टेक्निकल इस्युहरू मात्रै सल्भ गरेर सञ्चालनमा आएको हो। यो चाहिँ जबकि हामीले त उहाँहरूसँग सम्झौता हुनुभन्दा अगाडि त टेन्डर पनि गरिसकेका थियौँ, बन्छ कि भनेर होइन, 10 लाख बराबरको नोटिस पनि निकालेका थियौँ। तर पछि उहाँहरूले हेरिसकेपछि यो त यसकै इरर हो भनेको मतलब उनीहरूले चाहिँ सेन्सरमा इरर छ, टेक्निकल फेलियर मात्रै हो, यो चाहिँ ट्राई गरौँ भनेर बनाइदिनु भयो। त्यो बाहेक अरू मेसिनहरू चाहिँ हाम्रो धेरै त अब एमसी हुन्छ, त्यहाँबाट नै मर्मत गरेर आउँछौँ, तर हामीले धेरै मेसिनहरू चाहिँ उहाँहरूबाट नै निर्माण चाहिँ गरेका छौँ।
आविष्कार केन्द्रले गत वैशाखदेखि नै उपकरण मर्मत गर्न थालेको हो। यस अस्पतालमा मात्रै झण्डै 350वटा उपकरण बनिसकेको छ। त्यसको केही महिनापछि स्वास्थ्य मन्त्री प्रदीप पौडेल र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच 17 संघीय अस्पतालका उपकरणको मर्मत र व्यवस्थापन गर्ने लगायत विषयमा सम्झौता भएको थियो। जसअनुसार अहिले वर्षौं पहिला सरकारी अस्पतालमा काम नलाग्ने गरी तथा मर्मत गर्न नपाएका उपकरणहरू धमाधम बन्न थालेका छन्। जस अन्तर्गत कान्ति बाल अस्पताल र वीर अस्पतालमा पहिलो चरणको काम सकिएको आविष्कार केन्द्रले जनाएको छ।
अरू अस्पतालमा पनि अब हामीले कामहरू थालिसक्यौँ, जस्तै वीर अस्पताल, हाम्रो कान्ति अस्पताल अनि हाम्रो दमौलीको श्वास प्रश्वास केन्द्र, त्यहाँ पनि हामीले एक लेभलमा हामीले काम देखाइ पनि सक्यौँ। अनि त्यहाँ पनि के थियो भने अब थन्केर बसेका सामानहरू छन्, बिग्रिएर बसेका सामानहरूलाई हामीले एसेस गर्दैछौँ।
र प्रब्लम के हो आइडेन्टिफाई गरेर हामी त्यसलाई बनाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ।
सरकारी अस्पतालमा वर्षौं पुराना करोडौंका उपकरणहरू थन्किएर बसेका छन्। ती उपकरणमध्ये कैयौं उपकरण त सामान्य मर्मत गरेपछि नै चल्न थालेका छन्। यस्ता उपकरण बनाउनका लागि बाहिरैबाट सामान ल्याउनु पर्ने कि त बजेट नहुने जस्ता कारण देखाएर अस्पतालहरूले थन्काउँदै आएका थिए। कतिपय उपकरण त चलाउन नजानेर पनि अस्पतालको स्टोरमा थन्किएको भेटिएको छ।
कुनै टेक्निकल समस्याहरू छ, टेक्निकल जटिलताहरू है, अनि त्यसपछि अब अहिलेलाई प्रयोगमा नआएको तर त्यसको चाहिँ अल्टरनेटिभ मसिन्सहरू प्रयोग गरेर नै त्यो नचलाइरहेको अवस्थामा भेट्यौँ। कतिपय कुराहरूको खासै फलोअप नभएको र चाहिँ जे होस् एक्टिभ फलोअप हुनुपर्ने तर त्यो जनशक्तिको अभाव र भनौँ टेक्निकल कम्प्लेक्सिटिजहरूको कारणले गर्दाखेरि पनि थन्केको हो खास है। अनि त्यो कुराहरूलाई हामीले आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई सल्भ गर्दै गइरहेका हौँ अहिलेको अवस्थामा चाहिँ।
केन्द्रको बायोमेडिकल इन्जिनियरको टिमले 3 चरणमा काम गर्छ। यी 3 चरणका अनुसन्धानपछि बनाउन सकिने या नसकिने भए सोही अनुसारको सुझाव सम्बन्धित अस्पताल वा स्वास्थ्य मन्त्रालयलाई दिने गर्छ।
त्यहाँ राखिएका सामानहरू कुन बनाउन मिल्ने हो कुन नमिल्ने हो छुट्याउने, इन्भेन्ट्री राख्ने भनेका छौँ। र दोस्रो, बनाउन मिल्नेमा कुन सामान्य खर्चले पनि बन्छ त्यो चाहिँ बनाइदिनुहोस् र सम्बन्धित अस्पतालमा भएको बजेट तथा मर्मत तथा सम्भारको बजेटबाट भुक्तानी पाउने गरी चाहिँ काम गर्नुहोस् भनेका थियौँ। र तेस्रो चाहिँ यदि धेरै भन्नाले खर्च गर्नुपर्ने रहेछ भने सम्बन्धित अस्पतालले कभरिङ लेटर राखेर मन्त्रालयलाई चाहिँ सँग माग गर्ने र त्यो चाहिँ मन्त्रालयले आफूसँग रहेछ भने यहाँबाट, नभए चाहिँ भन्नाले अर्थ मन्त्रालयसँग मागेर भए पनि बजेट उपलब्ध गराउने भन्ने कुरा थियो। र
सरकारी अस्पतालमा मेसिन थन्किँदा विशेष गरी दीर्घ तथा घातक रोग लागेका बिरामीले उपचारका लागि सास्ती खेप्नु परेको छ। आइसियु भेन्टिलेटर नपाएर बिरामी महँगो शुल्क तिरेर निजी अस्पतालमा जान बाध्य छन्। विभिन्न अस्पतालमा सरकारी बजेट र दात्री निकायबाट उपलब्ध गराएका 100 भन्दा बढी उपकरणहरू थन्किएर रहेका छन्।
मुलुकको जेठो ब्याङ्क चार पुस्तादेखि निरन्तर सेवा लिनेहरूको परम्परागत विश्वासले वित्तीय क्षेत्रको गतिलो वाहक बनेको नेपाल ब्याङ्क लिमिटेड प्रतिको आकर्षण झनै चुडिदो छ। सरल, सहज र सुलभ ब्याङ्किङ सेवा प्रदान गर्दै आएको नेपाल ब्याङ्क राणाकालदेखि उही विश्वास र उही धर्मका अनुसार अघि बढिरहेको छ।
नेपालमा बैंकिङ प्रणालीको जग नै नेपाल बैंकले बसाएको हो। नियमनकारी नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा 19 वर्षअघि खुलेको यो बैंकको तत्कालीन राजा त्रिभुवनले विक्रम सम्वत 1994 कार्तिक 30 गते समुद्घाटन गरेका थिए। 87 वर्षे इतिहास बोकेको नेपाल बैंकले शिक्षाबाट वञ्चित तत्कालीन नेपाली समाज र आम नेपालीलाई बैंकिङ प्रणालीमा समेट्न ठूलो योगदान पुर्याएको छ।
एउटा ब्याङ्किङ कसरी जानुपर्छ, यसको स्ट्रेन्थ के हो भनेर जसरी अहिले चाहिँ नयाँ इन्टरनेसनल रेगुलेसन आएको छ, यो वास्तवमा त्यति बेलैदेखि नै रेगुलेट भएर आएको हो। त्यति बेला ब्रिटिस उहरू आएर चाहिँ सिइओ भएर चलाउनु भयो, इन्डियन सिइओहरू आएर चलाउनु भयो, ब्याङ्कर हुनुहुन्छ, नयाँ जोइन्ट भेन्चरको ब्याङ्कर हुनुहुन्छ, इन्टरनेसनल जोइन्ट भेन्चरका ब्याङ्करहरू हुनुहुन्छ। त्यो हुँदाखेरिमा पनि हाम्रो चाहिँ आफ्नो स्ट्रेन्थ घटेको छैन, हामीहरू निरन्तर अगाडि बढिरहेका छौँ। पहिलाको स्कुलिङलाई हामीले अपडेट गर्दै गर्दै लिएर आएका छौँ।
स्थापना कालमा 10 जना लगानीकर्ताको 8,42,000 रुपियाँ चुक्ता पुँजीबाट सुरु भएको थियो। अहिले बैंकको चुक्ता पुँजी 14 अर्ब 69 करोड 40 लाख रुपियाँ पुगेको छ। तत्कालीन समयमा सरकारको 40% र सर्वसाधारणको 60% लगानीबाट बैंक खुलेको थियो। बैंकको पुँजी पुनर्संरचना र पुँजी थप गर्न समस्या उत्पन्न भएपछि बैंकमा सरकारको सेयर 60% र सर्वसाधारणको 40% कायम गरेको थियो। बैंकमा धितोपत्रको थप सार्वजनिक निष्कासन एफपिओ जारी गरेर पुँजी थप गर्दा सेयर स्वामित्व सरकारको 51% र सर्वसाधारणको 49% कायम छ। बैंकिङ क्षेत्रमा 7.5% हिस्सा ओगटेको बैंक समयसँगै सेवाहरू समेत परिष्कृत गर्दै लगेको छ।
ग्राहक मैत्री हुनुपर्छ हाम्रो व्यवहारहरू, क्लाइन्टहरू समस्या परेको बेला त्यही बेला च्याप्नु हुँदैन क्लाइन्टलाई, त्यति बेला हामीले चाहिँ दबाब दिनु हुँदैन, उनीहरूको समस्यालाई हामीले बुझ्ने प्रयास गर्छौँ। क्लाइन्टको समस्याहरू जेन्युन छ भनेदेखि हाम्रो बरु एनपिए बढे पनि हामी बरु टोलरेट गरौँ, बरु हामीले टोलरेट गरौँ। हाम्रो क्लाइन्ट भनेको हाम्रो चाहिँ अब यत्रो वर्षदेखि हामीसँग बसेको क्लाइन्टलाई हामीले थोरै सुविधा दिँदाखेरिमा, थोरै हामीले चाहिँ दुःख कष्ट सहँदाखेरिमा उहाँको इन्डस्ट्री फेरि सर्भाइभ गरिहाल्छ कि, फेरि रिभाइभ गरिहाल्छ कि, त्यसलाई त अपर्च्युनिटी हामी दिन्छौँ। त्यसले गर्दा क्लाइन्ट हामीसँग खुसी हुने कारण एउटा त्यो।
स्वदेशमा उद्यमशीलताको विकास गर्न बैंकले लगानी गर्दै आइरहेको छ। बैंकले करिब 12 अर्ब जलविद्युत क्षेत्रमा लगानी गरेको छ भने सिमेन्ट, डन्डी लगायतका उद्योगमा समेत ठूलो लगानी छ। आर्थिक वर्ष 2080-81 मा 1 अर्ब 65 करोड 52 लाख मुनाफा कमाएको थियो। जगेडा कोषमा 22 अर्ब 38 करोड 45 लाख 98 हजार पुगेको छ भने कुल पुँजी कोष 37 अर्ब 84 करोड 89 लाख रहेको छ। बैंकले हालसम्म सर्वसाधारणबाट 2 खर्ब 83 अर्ब 8 करोड 37 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ। 1 खर्ब 97 अर्ब 3 करोड 79 लाख 98 हजार कर्जा लगानी गरेको छ। व्यापारमा आक्रामक रूपमा अघि बढ्दै आएको बैंकको कुल सम्पत्ति 3 खर्ब 39 अर्ब 47 करोड 95 लाख पुगेको छ।
सर्लाहीको लालबन्दी नगरपालिका 17 रानीगञ्जमा रहेको प्रिन्स क्रसर उद्योग पूर्ण रूपमा बन्द गर्न जिल्ला अनुगमन समितिले निर्देशन दिएको छ। पुस 2 गते बसेको जिल्ला अनुगमन समितिको बैठकले मापदण्ड विपरीत क्रसर सञ्चालन भइरहेको भन्दै प्रिन्स क्रसर सहित जिल्लाका अन्य केही क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको थियो। बन्द गर्न निर्देशन दिए पनि प्रिन्स क्रसर उद्योग निर्वाध चलिरहेको स्थानीयले गुनासो गरेपछि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहितको सुरक्षा अधिकारीको टोलीले स्थलगत अनुगमन गरी उद्योगलाई पूर्ण रूपमा बन्द गराउन स्थानीय प्रहरीलाई निर्देशन दिएको थियो। कालिन्जोर माध्यमिक विद्यालयको छेउमा रहेको यस क्रसर उद्योगले मापदण्ड विपरीत खोला उत्खनन गरेको, बस्तीको बीचमा स्थानीयलाई समस्या पारेको र धुलो धुवाले आतंक फैलाएको भन्दै लालबन्दी सत्रका स्थानीयले पटक पटक बन्द गराउन माग गर्दै आन्दोलन समेत गरेका थिए। जिल्ला अनुगमन समितिको निर्णय विपरीत उद्योग सञ्चालन गरिए कानुनी कारवाही अघि बढाइने प्रमुख जिल्ला अधिकारीले बताएका छन्। उनीसँगै सर्लाहीका प्रहरी उपरीक्षक एसपी रविन्द्र बहादुर सिंह, सशस्त्र प्रहरी उपरीक्षक एसपी विनोद राज खनाल, राष्ट्रिय अनुसन्धानका निमित्त जिल्ला प्रमुख एवं प्रमुख अनुसन्धान अधिकृत राम रिजन यादव लगायत प्रिन्स क्रसर उद्योगको अनुगमनमा पुगेका थिए। यसअघि 2081 जेठमा गृह मन्त्रालयले घना बस्ती बीचमा विगत 15 वर्षदेखि अवैध रूपमा सञ्चालनमा रहेको भन्दै प्रिन्स क्रसर उद्योगलाई 15 दिनभित्र कारबाही सहित जानकारी गराउन गृह मन्त्रालयले परिपत्र गरेको थियो। तर शक्तिको प्रयोग गर्दै क्रसर निर्बाध रूपमा चल्दै आएको थियो। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएल को प्रभाव र लहर यतिसम्म परेको छ कि आम युवाहरू क्रिकेटतर्फ आकर्षित हुन थालेका छन्। खाली ठाउँ देखियो कि क्रिकेट खेल्ने होड नै सुरु भएको छ। युवाहरूका लागि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरका खाली स्थानमा क्रिकेट खेल्ने युवाहरूको जमात बढेको छ।
मेरो नाम लक्की तिवारी, घर मुगु रारा। म 18 इयर्स भयो। यहाँ अहिले चाहिँ 8 ओभरको गेम भइरहेको छ। अहिले चाहिँ सेकेन्ड इनिङ चलिरहेको छ। हामीहरूको चाहिँ ब्याटिङ सकिसक्यो अहिले। खेलाडी हुन त अति नै मन थियो होइन, खेलाडी क्रिकेटै खेलाडी बन्छु जस्तो नि लाग्थ्यो, तर फ्यामिलीले गर्दा चाहिँ अलिकति बन्न पाएन, त्यही हो। यसरी खेल्दाखेरि त अब एकचोटि सपना बोकाएमा हो खेलाडी बन्छु भनेर होइन, अलि यसरी खेल्दाखेरि अब जे होस् राम्रै लाग्छ। अब त्यस्तो अब नराम्रो मान्नुपर्ने कुरा पनि केही छैन, घर परिवारले गर्दा चाहिँ अब खेलाडी बन्न पाएन, त्यही हो। यसरी खेल्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ होइन। अब एनपिएल पनि भर्खरै सिद्धियो, अनि यसरी खेल्न पाउँदा चाहिँ रमाइलो लाग्छ। जे होस् क्रिकेटप्रति त अति नै क्रेज छ भन्दा पनि फरक नपर्ला, लास्टै क्रेज छ क्रिकेटप्रति। 8 ओभरको खेलिरहेछौँ, 10-10 जना खेलाडी, 10-10 जना खेलाडी खेलिरहेछौँ। फर्स्ट इनिङ सिद्धिएर अब सेकेन्ड इनिङ ब्याटिङ गरिरहेछन्। टिम चाहिँ अब यतैका यहीँ आउने लोकल प्लेयरहरू नै हुन् यतैका। त्यस्तो खासै टिमको नाम चाहिँ हुँदैन, टिम ए टिम बी राख्दा फरक नपर्ला। एनपिएलले त झनै क्रेज बढायो हो, अगाडि नै धेरै क्रेज थियो, तर एनपिएलले गर्दा अझ केही क्रेज चाहिँ अलिकति बढायो नै हो। यो चाहिँ अब पछिल्लो समय क्रिकेटले गरेको प्रगतिको पनि एउटा असर हो यो चाहिँ होइन। अब एनपिएलले गर्दा पनि धेरै नै इफेक्ट पारेको छ यसमा चाहिँ। 3 ठाउँमा खेल्न अझ पहिला पहिला त यहाँ क्रिकेट फर्स्ट सुरुमा पारस दाईका पालामा त यहाँ क्रिकेटै खेलिन्थेन होइन, यो सबै ग्राउन्डमा फुटबल खेलिन्थ्यो। त्यसपछि आएर अब जब क्रिकेट उँभो गति लाग्न थाल्यो, माथि चढ्न थाल्यो, त्यसपछि चाहिँ यहाँ एकदम क्रेज बढ्यो। अझ यो त भर्खरै हो, अझ बेलुकातिर त टन्नै आएर खेलिरहेको हुन्छन्। यहाँभन्दा तल ग्राउन्डमा पनि छन्, अझ तल पनि छ, सबै ठाउँ आजकल किर्तिपुरभरि नै क्रिकेटै क्रिकेट हो।
मेरो नाम चाहिँ हिक्मत विक, घर चाहिँ सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुर हो। यो चाहिँ यस्तो अब त्यस्तो खासै गेम भन्दा पनि अब खेलिन्छ, अब जस्तै साथीहरू होइन, अब सबैजना छौँ, खेल्छौँ, त्यही हो। अब खासै यस्तो टुर्नामेन्टहरू पनि होइन, अब सबै साथीहरू खेलिरहेको हुन्छौँ। अब यस्तै पहिला पनि खेल्थेँ खेल्न त होइन, त्यही पनि अब एनपिएलदेखि पनि अब क्रेज अलि बढिरहेको छ है। किन भनेपछि अब धेरै कुराहरू अब बाहिरको प्लेयरहरू पनि आउनुभयो, अनि त्यसपछि उहाँहरूको पनि धेरै कुराहरू देखेर, अनि त्यसपछि नेपाली खेलाडीहरूको पनि अब नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ प्लेयरहरू आयो नि त हो, त्यही भएर त्यो सबै कुराहरू देखेर अनि त्यही भएर चाहिँ के भन्छ अलि क्रेज बढेकै छ भन्नुपर्छ। एनपिएलबाट पनि क्रेजहरू अलि धेरै बेसी नै बढेको छ।
गल्फ कप इन्टरनेसनलको समूह एमा ओमनले कतारलाई हराएको छ भने कुवेतले युनाइटेड अरब एमिरेट्स युएईलाई स्तब्ध तुल्याएको छ। ओमनले घरेलु मैदानमा भएको खेलमा कटारलाई 2-1 ले हराउँदा कुवेतले अवे मैदानमा युएईलाई 2-1 ले नै हराएको हो। ओमनलाई विजयी गराउन दुवै गोल अल साबीले गर्दा कुवेतलाई जित दिलाउन दहाम र असाइमाले गोल गरेका हुन्। समूह चरणका दुई खेल सकिँदा कुवेत अङ्क तालिकाको शीर्ष स्थानमा छ। कुवेतलाई अघिल्लो चरण प्रवेशको ढोकामा छ भने ओमन समेत समान 4 अङ्क बटुलेर शीर्ष 2 भित्र सुरक्षित छ। कटार र युएईले एक खेल गुमाउँदा एक खेल बराबरी गरेर जम्मा 1-1 अङ्क बटुलेका छन्।
आइसिसीले च्याम्पियन्स ट्रफी 2025 को खेल तालिका सार्वजनिक गरेको छ। हाइब्रिड मोडलमा हुने प्रतियोगिता फेब्रुअरी 19 देखि मार्च 9 सम्म हुनेछ। प्रतियोगितामा 15 खेल हुनेछन्। दोस्रो सेमिफाइनल र फाइनलका लागि रिजर्भ डे पनि राखिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक पाकिस्तान र न्युजिल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल कराचीमा हुनेछ। यसैगरी भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 23मा दुबईमा हुनेछ। भारतले आफ्ना सबै खेल दुबईमा खेल्नेछ। सेमिफाइनल पनि दुबईमै हुनेछ। यदि भारत फाइनलमा पुग्यो भने यो खेल पनि दुबईमा हुनेछ। 10 खेल भने पाकिस्तानमा हुनेछन्। समूह एमा भारत, पाकिस्तान, बंगलादेश र न्युजिल्यान्ड तथा समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान रहेका छन्।
यो प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले सचिवालय बैठकमा आगामी केन्द्रीय समिति बैठकका एजेन्डामाथि छलफल जारी। वार्षिक कार्य योजना र सरकारका कामको समेत समीक्षा।
सर्वदलीय संयन्त्र मार्फत संविधान संशोधनको कार्य अघि बढाउने उपप्रधानमन्त्री सिंहको भनाई। सहकारी ठगहरूले कुनै पनि हालतमा उन्मुक्ति नपाउने सञ्चार मन्त्री गुरुङको स्पष्टोक्ति।
माथिल्लो मुगुमा अज्ञात रोगका कारण धमाधम चौरीहरू बिरामी भई मर्न थालेपछि सर्वसाधारण चिन्तित। पशु अस्पतालको प्राविधिक टोलीद्वारा चौरीको परीक्षण सुरु।
माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन भएपछि राष्ट्रिय प्रसारण लाइनमा 130 मेगावाट थप। सिद्धबाबा सुरुङ मार्गका 3वटै सहायक सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न।
र एनपिएलको प्रभावले देशभर क्रिकेटको लहर बढ्यो। खाली स्थानहरूमा क्रिकेट खेल्ने युवाहरूको भिड। फुटबल मैदानहरू क्रिकेटका लागि उपयोगी बन्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।